नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आज हामी एउटा एकदम सिरियस कुरामा छलफल गर्छौँ। First of all, congratulation to all those students who passed NEB board examination of 2075 grade 12। र आज हामी स्पेसली फेल भएको स्टुडेन्ट्सको बारेमा कुरा गर्छौँ कि यदि तपाईँको 12मा कम मार्क्स आएको छ भने के हुन्छ? के तपाईँको लागि कलेज छैन? के तपाईँ जीवनमा ठुलो मान्छे बन्न सक्नुहुन्न? के तपाईँको करियर यहीँ सकिन्छ? र यदि तपाईँ मलाई सोध्नुहुन्छ भने मेरो उत्तर हुन्छ नो। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कि के संसारको सबै ठुलो मान्छे पढेरै ठुलो भएको हो? तपाईँ आमिर खानलाई हेर्न सक्नुहुन्छ, प्लस 2 पढेको छ, तै पनि फिल्म इन्डस्ट्रीको सबैभन्दा ठुलो मानिन्छ। सचिन तेन्दुलकर जो कि प्लस 2 पास आउट हो, तर गड अफ क्रिकेट मानिन्छ। र यस्ता उदाहरणहरू कति छन्, कति छन्। र म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु, के ठुलो बन्नलाई एमबिबिएस नै गर्नुपर्छ, सिए नै पढ्नुपर्छ, इन्जिनियर नै बन्नुपर्छ भन्ने छ? छैन नि। अरू धेरै करियरहरू छन् जुन तपाईँ गरेर सफल बन्न सक्नुहुन्छ। हो, मैले माने कि यदि तपाईँको कम मार्क्स आएको छ भने समाजको मान्छे तपाईँलाई अर्कै नजरले देख्छ, तर के गर्न सक्नुहुन्छ? यो त हाम्रो पुर्खौँदेखि चल्दै आइरहेको परम्परा हो। यसले तपाईँको लाइफमा केही असर गर्दैन। साथीहरू हेर्नुहोस्, यस्तो प्रेसर दिने समाज र तपाईँलाई तपाईँको पछाडि गाली गर्ने मान्छेहरू धेरै छन्, तर यो तपाईँमाथि डिपेन्ड गर्छ कि तपाईँ यसलाई कुन रूपमा लिनुहुन्छ। तपाईँलाई त्यो मान्छेहरूको कुरामा पर्नु छैन, अल्टिमेटली तपाईँलाई तपाईँको एम बुझ्नु छ। साथीहरू, जस्तो कि तपाईँहरूलाई पनि थाहा छ कि हाम्रो सबै औँलाहरूको साइज फरक फरक छ, त्यस्तै सबै मान्छेहरूको छुट्टा छुट्टै खुबी हुन्छ। तपाईँमा पनि केही खुबी होला, त्यो चिन्नुहोस् र त्यहीतर्फ लाग्नुहोस्, तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। साथीहरू हेर्नुहोस्, मार्क्सको के महत्त्व छ, चाहे तपाईँ एसएलसीको हेर्नुहोस् वा प्लस 2को हेर्नुहोस्। अब आउने 7-8 सालमा जब तपाईँको ग्रेजुएसन र पोस्ट ग्रेजुएसन सकिन्छ, तब तपाईँलाई कसैले पनि मार्क्सको सोध्दैन। सबैले त त्यही सोध्छन् कि तपाईँ कुन काम गर्नुहुन्छ, तपाईँ आफ्नो काममा कतिको राम्रो हुनुहुन्छ। यदि तपाईँ आफ्नो काममा राम्रो हुनुहुन्छ भने पैसा त्यतिकै कमाउन सक्नुहुन्छ। सो लास्टमा यति भन्न चाहन्छु कि मार्क्समा ध्यान नदिएर तपाईँ लर्निङमा फोकस गर्नुहोस्। जुनमा तपाईँको इन्ट्रेस्ट छ त्यसलाई राम्ररी सिक्नुहोस् र करियर बनाउनुहोस्। तपाईँ पक्कै पनि भविष्यमा सफल हुनुहुन्छ। साथीहरू, मलाई विश्वास छ कि मैले जुन तपाईँहरूलाई इन्सपायर गर्न खोजेको थिएँ त्यो चाहिँ भएको होला। आजको लागि यति नै। भिडियो मन परेमा प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को भिडियोमा एउटा नयाँ टपिकका साथ भेट्ने नै छौँ। Have a nice day, take care, bye and please do not worry about your result.